उसलाई म छोडिदिइसकेँ, तर मलाई पार्टीमा पनि ल्याङ ल्याङ गर्न आउँछ। यहाँ मैले मागेको पैसा खाएर जान्छु। फसाइदियो नि, एक हप्तासम्म चाबी लाएर राखेको पाटन ढोकामा 200 पटरमा पाउरोटी हालेर दिनदिनै नुहाएर बस्ने मान्छे आज यो हालत भए।
अरूले फसाइदियो।
समयले मान्छेलाई कहाँ पुर्याउँछ?
रहर थिएन दिदी, बाध्यता हो दिदी।
रहर थिएन नि। आमा उरी बतास आउँछ, बलेसीको पानी चुइन्छ, कसरी बसी होला म? दाइ पागल भयो, मलाई रुवाएको थियो नि, सजायले भोग्नु पर्यो उसले।
दुईजना
भाउजू रहेछ कि थाहा छैन, नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन।
भवानी दिदी यहाँलाई स्वागत छ मिडियामा।
नमस्ते। क्यामेरालाई पहिला ढोक्नुपर्छ होइन, पहिला फिल्म लाइनकै मान्छे हुँ म। आज यो हालत भयो। 6 महिनामा बाबुआमाले मलाई काठमाडौँ ल्याएर छोडिदिनु भयो, बाटोमा छोडिदिनु भयो महादेव पार्वतीमा। बाबुआमा जम्मल बनाउनु जानुहुन्थ्यो, त्यति बेला म गुमा लटपटेर बस्थेँ। म गाउँबाट ल्याउने बेलामा दाइलाई जेठो केशव प्याकुरेललाई हातमा हैँस्या बोकाएर बाटोमा मऱ्यो भने खनेर गाड्नुपर्छ भनेर ल्याएको बच्चा मलाई औषधि खुवाएर आमाले यहाँ महादेव पार्वतीमा राखिदिनु भयो।
ल दिदी एकैछिन रोकेँ हजुरलाई, मैले केही प्रश्नहरू सोध्छु है त दिदी।
हस्,
अब दिदी यो यस्तो ठाउँमा हुनुहुन्छ होइन दिदी, अब प्राय मान्छेहरू त यो समयमा अब घरतिर बसिरहेको हुन्छ हजुरको समयमा, यस्तो बसन्तपुरमा यो हालतमा यसरी बसिरहनु भएको छ, के हो खास यो, किन यहाँ के हो, के गर्दै हुनुहुन्छ यहाँ?
धेरैचोटि मरेँ म, धेरैचोटि बाँचेँ। सम्झनामा देखेँ तिमीलाई रुँदा रुँदै हाँसेँ भनेको गीत त्यो थाहा छ, तर म यसरी बस्ने मान्छे थिइनँ। चिजमा बटर, बटरमा पाउरोटी हालेर दिनदिनै नुहाएर बस्ने मान्छे आज यो हालत भए। समयले मान्छेलाई कहाँ पुर्याउँछ, कहिले रुवाउँछ, कहिले हँसाउँछ, आफैसँग छुटाएर एक्लो बनाउँछ। बुढा गतिलो भएको भए यो हालत हुन्थ्यो र? मलाई रहर थियो र यसरी बस्नलाई?
रहर थिएन दिदी, बाध्यता हो दिदी।
रहर थिएन नि। आमा उरी बतास आउँछ, बलेसीको पानी चुइन्छ, कसरी बसी होला म? टिभी हेरेर मजाले रिमोट चलाएर बस्नुपर्ने मान्छे घरबटीले सामान सबै कब्जा गरिदियो।
हजुर
4 गते बाल तिर्न पर्ने, 6 गते हामीले तिर्थ्यौँ, तर एउटा चम्चासम्म देख्न पाइनँ मैले। दुई ठाउँमा त्यस्तो गर्थे घरपट्टिले। अनि म सबै कुराबाट, लोग्नीबाट हार खाएँ, छोरछोरीबाट हार खाएँ, घरपट्टिबाट हार खाएपछि म यसरी बसेको
यसरी बस्नुभयो।
बसेँ।
ल एकचोटि म हजुरको चाहिँ पुरानो कुराहरू कोट्याएँ होइन। दिदीको जन्म कहाँ भएको?
मेरो पातले खेत फुलबारी
पातले फुलबारी कहाँ,
5 नम्बर वडा नम्बर 5 पातले खेत
कुन जिल्ला?
फुलबारी धुलीखेल माथि
धुलीखेलमाथि हजुरको जन्म भयो।
जन्म।
हजुरको सन्तानहरू चाहिँ कतिजना थिए परिवार दिदी?
4 जना थिए, एकजना मऱ्यो।
4, एकजना मर्यो भन्नाले हजुरको दाइ दिदीहरू कतिजना?
म एउटा मात्रै हो, 2 दाइ छ। दाइ पागल भयो, मलाई रुवाएको थियो नि, सजायले भोग्नु पर्यो उसले।
दुईजना।
भाउजू रगत छादिरहेछ, दाइ बौलाइरहेछ,
त्यस्तो भइरहेछ।
भइरहेछ पनौतीमा मेरो कुरा।
तपाईँलाई के गरेको थियो दाइहरूले? के
दाइहरूले के गर्नु नि, ढोकामा राखेर गुन्द्रुक र भात खुवाएका थिए, तर गुन्द्रुक भात पनि मिठै हुन्छ, तर उनीहरूको भाउजूको परिवार आउँदाखेरि मासु के खाने, तर म जाँदाखेरि कुलदेउता बिग्रिन्छ भनेर ढोकामा राखेर खुवाएको थिएँ।
ढोकामा राख्यो, घरभित्र छिर्न पनि दिएन।
ढोकामा राखेर मिल्दैन।
के को लागि, किन चाहिँ घरभित्र छिर्न दिएन, के थियो त्यस्तो भन्नुहोस् त दिदी एकचोटि।
सार्कीसँग बिहे गर्यो भनेर
सार्कीसँग बिहे गरेको हजुरले किन? हजुरले बिहे गर्दाखेरि मन पराएर जानुभएको कि
कहाँ मन पराउने नि, अरूले फसाइदियो नि। एक हप्तासम्म चाबी लाएर राखेको पाटन ढोकामा 225 को कोठामा
अरूले फसाइदियो? 225को कोठामा हजुरलाई ऊ गरेर फसाएर राख्यो अनि सार्कीसँग
राख्यो। पछि ढोका खोलिसकेपछि ल तिमी जहाँसुकै जाऊ, तिम्रो आमाले मैले घाँस काट्ने ठाउँमा तिम्रो आमाले घाँस काटेछौ, त्यही भएर मैले फसाइदिएको। कैली टुकुचामा अहिले घाँस काटिरहेको छु,
त्यो फसाएको हजुरलाई फसाइयो, फसाइयो होइन दिदी।
फसायो।
एकैछिनलाई मैले ब्रेक गरेँ। दिदीले राम्रो इङ्ग्लिस पनि बोल्नुहुन्छ, टुक्काहरू पनि हान्नुहुन्छ भने केही त्यस्तो सुनाइदिनु न दिदी।
ल हँसाउने, रोएर मात्र।
अलिकति रोएर मात्र हुँदैन दिदी होइन, हाम्रो हेरे
हजुरको व्यवस्था राम्रो हुन लाग्छ, टेन्सन नलिनु।
टेन्सन नलिनुहोस् दिदी।
उहाँहरूले गरिसिन्छ, गरिसेन भने इन्टरभ्यू नै नदिसे म भन्छु, त्यही हो। लाइभ बन्द नगर्नु।
फुल फुल्ने थिएन होला, सुवास नभइदिएको भए सायद मन पराउने थिएन होला, तिमी राम्रो नभइदिएको भए।
वाउ,
you're life बागमतीमा डाइभ फर्केर हेर्दा आफै गायब ला हो कि क्या हो?
नै मलाई थाहा छैन।
नाइ मलाई त छैन। के छ तिम्रो मन पर्सिने भन, जोबन खेर गएको त छ कि त छैन? नाइ मलाई त छैन, नाइ मलाई त ला लाडे पल्ट्यो कि क्या हो? हो नि। आँसु झरे म पुछिदिउँला संसारको सारा खुसी, टिपेर म ल्याइदिउँला है, तिमी भन दिन अब केही छैन, मात्र एउटै बहाना तिमी भन। ऊ साथीलाई यहाँ बिचमा सुताएर आफू छेउमा सुत्दाखेरि लोपेट भनेर सुतेको भुइँमा पछारेर दाँतै भाँच्यो।
खै दाँत भाँच्यो, खै देखाउनुहोस् त दिदी।
देखाउँदैन यहाँ बिचमा भाँच्यो।
बिचमा भाँचेको छ दिदी। एकचोटि मैले हजुरको फेरि कुराहरू कटाएँ। श्रीमानको जसरी त्यो फसाइयो भन्नुभयो, फसाएपछि श्रीमान घरमा गएपछि के कस्तो भयो दिदी? घरमा गएपछि हजुर।
अहिले कस्तो भने छोरी ज्वाइँको कोठा तल छ छिडीमा, बुढाको कोठा माथि छ, 1000को कोठा खुट्टा पसार्न नि पुग्दैन रे ल।
हजुर हजुर
अनि मलाई लगेर कहाँ त्यहाँ सुत्नु? म जाँदा पनि जाँदिनँ, किन जाने म?
जाँदा
जब मेरो इज्जतै छैन भने बेइज्जत गर्ने किन जाने म?
भेटै
म माग्छु, खान्छु, हिँड्छु, सबैलाई हाँसी खुसी गर्छु। अनि मेरो लासको तिमी मलामी जानु, सारा प्रेम पत्र सँगै लैजानु, लगिदिनु च्यानमा चढेर, फर्किनु तिमी मेरो अन्त्य गरेर। मैले उसको साथ छोडेको छैन,
उसको साथ छोडेको छैन,
उसको साथ होइन, उसलाई म छोडिदिइसकेँ। तर मलाई पार्टीमा पनि ल्याङ ल्याङ गर्न आउँछ। यहाँ मैले मागेको पैसा खाएर जान्छु,
खाएर जान्छ। यहाँ तपाईँलाई पैसा पनि माग्न आउँछ,
माग्न आउँछ। मुख छाड्छ, पुलिसको स्वास्नी, आर्मीको स्वास्नी भन्छन्।
तपाईँको पैसा
म बिचमा बसेको छु नि, कसैको सहायता पाउँछु भनेर मेरो कुकुरहरू एउटा गाडी देख्नु हुँदैन, मान्छे त परै जाओस्। अनि बाटा लिएर बसेको छु।
यहाँ दायाँ बायाँ कोही आउँछ कि भनेर लोग्ने बसिरहेको हुन्छ।
म यता हेऱ्यो भने यतै हेर्ने, उता हेऱ्यो भने उतै हेर्ने, यता हेऱ्यो भने उतै हेर्ने। अनि एउटा आँखा फुलो पऱ्यो, मरि जाओस् तेरो आँखा त फुलै पऱ्यो, नभन्दै फुलै पऱ्यो ला। 18,000 लाग्छ अरे। अब स्वास्नीलाई 1000को औषधि गर्न सक्दैन, 18,000 कसरी निकाल्छ? कोठा लिउँ अनि सँगै बसौँ रे, त्यसलाई सुत्नलाई साथी भयो। म किन जान्छु? म जाँदिनँ। म आँखा दुइटै फुलो परोस्, अन्ध होस्, मलाई आँखा लागेको त्यसलाई सराप लागोस्, लागोस्।
सराप लागोस्। हजुर,
हो नि, चित्त दुख्छ।
सायरी राम्रो सुनाइ,
राम्रो सायरी फेरि सुनाइदिएछु त्यो,
भनौँ खै कसरी भनौँ, म मन छिया छिया भएर आउँछ, मानसिक वेदनाले छटपटाइ छटपटाइ भयो भने बाँच्नु पर्दो रहेछ।
भन्नुहोस्।
यति बेला मलाई कसैको सहायता छैन, कसलाई आफ्नो भनौँ म, जसलाई आफ्नो टान्छु ऊ पराई भइहाल्छ। छोरी मान्छेको लागि के घर बल्यो कि माइती बल्यो भन्छन्, तर मेरो लागि केही बल्यो छैन। सानोमा कोक्रोबाट खस्न लाग्दा जेठो दाई हुनुहुन्थ्यो रे, अब त जेठो दाई पनि आफ्नो मान्छे भएन। सायद आफ्नो मान्छे भन्दा स्पेनमा डलरले चिनिसक्न भएछ। छोरीको मुटुमा व्यथा, आमाको मुटुमा, ए उल्टो भने, आमाको मुटुमा व्यथा, छोरीको आँखामा आँसु। यति बेला लोग्नेको माया नपाएको कहिले पाउने? यति बेला छोरछोरीको माया नपाउने कहिले पाउने? यति बेला आफन्तको माया नपाउने कहिले पाउने? सबैले देख्दा राणाको छोरी भन्थे, तर संसारमा घरको न घाटको भवानी प्याकुरेल भएछ।
ताली। अर्को पनि एउटा जस्तो दिदी,
ल राम्रो सायरी।
अर्को पनि एउटा जस्तो दिदी।
अर्को पनि जाओस्। बाटो भिराएको यात्री हुँ म, वरपर गाउँ छैन, बीच संसारमा राहत पर्यो, बास बस्ने ठाउँ छैन, आफूलाई नै बेचिदिन्थे तर यहाँ भाउ छैन, छाती मेरो चस्किदिन्छ तर कतै घाउ छैन, नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन, के छ तिम्रो मन हो। एउटा माया पायो भने 7 दिनसम्म छोड्दै छोड्दिनँ। ला
7 दिनसम्म नचढ्ने,
यहाँ नाक लाएर पो यहाँ फुकेर आएँ।
धेरै त होइन, 7 दिन।
7 दिन।
हेरेर हैरान बनाउँछन्, हेरेर हैरान बनाउँछन्, काली काली मै हुँ दिलवाली, काली काली मै हुँ दिलवाली।
साँच्चीकै दिदी त साँच्चीकै राम्री हुनुहुन्थ्यो होला है त्यति बेला त,
आमा मेरो फोटो बहिनी हुन्छ, मेरो बहिनी हुन्छ, रानी भन्दा पनि चर्को थिएँ म।
त्यति राम्रो
पक्क पारेर फोटो यस्तो गरेर नामै भवानी, खेर गयो मेरो जवानी,
खेर गयो हजुर जवान।
जवानी हो कि क्या हो, नाइ मलाई त छैन। अब कुन
अनि दिदीलाई गीत पनि खुब गाउन आउँदो रहेछ त होइन दिदी? गाउनुहोस् त एक दुईवटा।
अब गीत
होइन इङ्ग्लिसहरू।
Your life बागमतीमा डाइभ, फर्केर हेर्दा त भरि गायब ला। त्यो प्लास्टिकमा के रहेछ भनेर हेर्न गएको त केटीको खुट्टा पो रहेछ बागमती खोलामा। बाढी आयो, खुट्टा हल्लाएर बसेँ खाटमा बसेर, बाढी आयो सबै सामान लग्यो। हेरेर बसेँ, बच्चालाई क्लबमा लगेँ राखेँ, त्यही बच्चा छैन अहिले, गुराँस हो कि होइन पूजा?
अनि हजुरको ऊ चाहिँ कता हुनुहुन्छ छोराछोरीहरू चाहिँ?
छोरा त राति आएर यो ओढ्नी लिएर गएको थियो,
कान्छो।
कान्छु। जेठो आएको छैन, जेठो आएको छैन, रेस्टुरेन्टमा काम गरेको छ अरे, वेटर अनि केटीसँग लभ परेको छ अरे।
जेठो आएको छन्।
ला घर जम हुने हो कि क्या हो? लभ गरे हुन्थ्यो,
हजुरको बुहारी चाँडै आउने भयो त्यसो भए।
आएर के गर्नु, मेरो लुगा धोइदिए पो हुन्छ, उसको पेन्टी धोएर बस्न पर्ने हो कि के थाहा? भविष्य र वर्तमानले यस्तो गर्दो रहेछ, म पनि यस्तो गरेर बस्ने मान्छे हो र समय र परिस्थितिले मलाई यस्तो बनायो, नहुनु थियो भइगयो, किन गर्छौ गाली, तमासा मेरो हेरेर तिमी नपिट न यार ताली। मेरो गाउँमा जग्गा जमिन घर थर मानव अधिकार विश्वास केही छैन, यो सेरोफेरो सबै भयो मेरो भन्यो। 1.5 महिनाको बच्चा लिएर जाँदाखेरि भरे लास्टमा त कहाँ छातै छातै टरकमा चढाएर लग्यो, केही पनि छैन मेरो। माछा मार्न जाउँ रे, म माछा पो मार्न जाउँ रे। ल माछा हो कि क्या हो त्यसको सबैभन्दा ठुलो? ल म त माछा पनि खान छोडिदिन्छु अब। के गरे त्यो भाइरस पस्यो कि क्या हो? साइन फाइन फु।
अनि दिदी फिल्महरू कति हेर्नु छ दिदी?
म हलमा नगएको धेरै भयो, म सुटिङमै गर्थेँ, बागबजार परिवर्तन नेपाल मन्दिरवालाको सुटिङबाट आउँदा त ढिला भयो, त कोसँग सुतेर आइस भन्यो, ढोका बन्द गर्यो, रातभरि एउटा बच्चा यता एउटा बच्चा यता राखेर रातभरि बस्नु पर्यो।
फिल्ममा कलाकार जस्तो छ त। सुटिङ रातभरि श्रीमानले बन्द गरिदिनु भयो।
अनि बन्द गर्यो। यतिसम्म चेतना खाएको छु मैले।
ल सुटिङ गर्न एकदम रमाइलो हुन्थ्यो दिदीलाई, रमाइलो लाग्थ्यो, बोलाइरहेको छ।
मलाई अहिले बोलाइरहेछ नि, अब कहाँ पार्टीमा बसेर अनि म सुटिङ गर्न जाने, यहीँ सुटिङ भइरहेछ।